देख्नुभयो? को हुनुहुन्छ उहाँ चाहिँ? ए हेर्नु त, देख्नुभयो?
म देख्दैन,
देख्नु भएन? पख्नु है, म
देखिँदैन मैले।
देख्नुभयो?
अलिअलि मात्रै देख्छु। यो को?
ज्ञाने रे ज्ञाने, अलिक माथि टाउको माथि। ज्ञाने रे ज्ञाने, देख्नुभयो? यी हो
उस्तै पो रहेछ नि अनुहार।
हो रहेछ नि, सेम मिल्दो रहेछ।
सेम।
ज्ञाने रे ज्ञाने, कसको छोरा भन्नु त?
देख्यो। दिदीको छोरा होला नि।
दिदीको छोरा अरे। लु
दिदीको छोरा कि होइन कि होइन होला।
हाँस्नु, दिदीको छोरा अरे। ए अनि तपाईँको चाहिँ यता छ्यामा है? ए त्यही त, उहाँ त यतै बसेको बसेकै हुनुभएछ।
त्यत्रो त्यत्रो उहाँहरू त अनि
तपाईँ कति वर्ष पुग्नुभयो? अब यही 75, तपाईँ 75 पुग्नुभयो। अनि उहाँ चाहिँ? हजुर आउनु भन्नु, यतातिर बस्नु, यहाँ बस्नु न। ए हेर्नु त, यी बोजू देख्नुभयो? अलिअलि अलिअलि देख्नुभयो?
देख्छु।
देख्नुभयो? ए लु, उहाँ त घर खोज्दा खोज्दै यस्तो हुनुभयो अङ्कल।
अब अङ्कल त आमामा छोरा नातिहरू त त्यत्रो त्यत्रो।
अलिक तलतिर राख्नु त भाइ अझै क्यामेरा। हो त्यतिको, बास बास बास।
अब चाहिँ चिन्नुहुन्छ?
लु हो।
चिन्नुभयो? को?
राम्रो पनि देख्दैन।
राम्ररी हेर्नु, छेउमै लाग्नु न यहाँ।
राम्रो गरी हेर्छ नि, देख्दैन नि त राम्रो।
लु ए ज्ञानबहादुर तामाङ,
म को हो? म को हो त?
कान्छी छ्यामा रे। तपाईँ कान्छी छ्यामा अरे।
चिन्यो?
चिन्यो अरे, चिन्यो अरे।
ए मैले चिन्नु सकेन नि।
बुढो हुनुभएछ, बुढो। ए लु अलिक क्यामेरा सिधा राख्नु ल है।
आया,
अनि भेट्नु जाने कि नजाने? भेट्नु जाने कि नजाने?
म के जानु, उनीहरू पो भेट्न आउनुपर्छ, म सक्दैन जानु।
हाँस्नु भयो, हाँस्नु भयो। हो
उनीहरू पो भेट्न आउनुपर्छ, म किन जानु भेट्नु?
लिनु आउने रे,
त्यो लिन आउने म जान्दैन।
लिनु आउनुहुन्छ अरे।
आओस्।
लु हेर्नुहोस् है, लु तपाईँ जस्तै अनुहार हुनुहुँदो रहेछ
अन्त
नि भानुजी।
नाकहरू सबै।
अलिक सिधा राख्नुहोस् त।
यही नै कोल्टे देख्छ।
क्यामेरा।
छ्यामाको छ्यामा भनेपछि दिदीको छोरा।
दिदीको छोरा। लु अनि अङ्कल उहाँको छोराको नाम के रे?
छावाङ छावाङ।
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 तपाईँभन्दा कान्छो कि जेठो?
कान्छो कान्छो।
तपाईँभन्दा कान्छो।
कान्छो।
त्यो कहाँ छ भन्नु?
ए लु भन्नु त।
त्यो कहाँ छ? त्यो कहाँ छ त्यो छ्यावाङ?
बेलुवा बेलुवामा। बेलुवा बेलुवा बेलुवा।
बेलुवा अरे।
बेलुवामा अरे।
बेलुवा सर्लाहीमा छ। सर्लाहीमा?
उसको घरै त्यो ससुराको जग्गामा घरमै बसेको।
क्रिस्चियन धर्म, क्रिस्चियन धर्म लियो उसले।
हजुर
उसले क्रिस्चियन धर्म लियो।
त्यसो चाहिँ नभन्नु नि।
के धर्म?
अँ।
ए क्रिस्चियन हुनुभयो अरे तपाईँको छोरा क्रिस्चियन।
आओस्, क्रिस्चियन होस् कि जिस्टियन होस्,
ए लु तपाईँको।
क्रिस्चियन धर्ममा पसेछ नि।
अनि अङ्कल अब के भेट्नु आउनुहुन्छ उहाँलाई? उहाँले भेट्नु आउनुहुने?
मान्छेले देखेको थियो यस्तै।
आउनु त आउने थियो बर्खा, अहिले बर्खा लागेको छ।
आउँछु लिनु आयो भने, लिनु आयो भनेर आउने भन्नु सोध्नु न।
आउने नआउने हो, लिन आउने, हामी आउने नआउने भन न।
ए भेट गर्नु आउने रे ल, तपाईँलाई भेट्नु आउनु हुने रे उहाँहरू।
बुढी भएछ।
कहिले आउने रे?
बर्खा लाग्यो अरे, बर्खा पछाडि आउने रे।
म मरेपछि आओस्,
लु सुन्नुभयो,
म मरेपछि आओस्, म मरेपछि आओस्।
म मरेपछि आउँछ अरे।
2-3 दिनमा आउँछु,
मर्दैन अहिले, मर्दैन।
मर्दैन
2-3 दिनमा आउँछु भन्नु न,
म आउँछु भन न, यो
अहिले, मर्दैन भन्नु।
किन मर्दैन? कालले मर्दैन?
दुई चार दिनमा आउँछु भन न।
2-4 दिनमा लिनु आउँछु भनौँ न।
दुईटा
मर्दैन?
सुन्नु,
लिन आउँछ हामी यहाँ,
लिनु आयो भने आउने कि नआउने भन्नु न।
2-4 दिनमा लिनु आउनुहुन्छ अरे।
हामी लिन जाने
म गएर मरले मलाई लिन आएर म जाने होइन।
अब यतै बस्नुपर्छ भन्नु
यस्तो शीतकालमा बस्ने मान्छे। आया
योले पालेको छ कि
यता हेर्नु न उहाँलाई,
होइन।
पाले होइन,
आया।
चिन्यो?
त्यो चिनेको हो।
चिन्नुभयो? चिन्नुभयो?
चिने म अलिकति मात्रै देख्छु। आया।
हेलो
सबै मिलेको है।
हुन्छ, हेर्नु त तपाईँको नाक र उहाँको नाक पनि मिल्छ। छ्वाङ लामालाई पनि सम्पर्क गरिदिनु ल अङ्कल,
हजुर,
छ्वाङ लामाले पनि सम्पर्क गरिदिनु है।
कहिले गरिदिने?
हुन्छ हुन्छ।
अहिले?
हजुर
अहिले नै गर्ने?
उहाँहरूले खै अब कहिले गर्नुहुन्छ नि, अहिले गर्नुहुन्छ कि कहिले गर्ने सम्पर्क मेरो छोराले भन्दै हुनुहुन्छ।
अङ्कल
मेरो छोरा
अङ्कल
ठुलोवाला भनेको
मेरो छोराले सम्पर्क गरिदिनु भन्दै हुनुहुन्छ।
छ्याउ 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 छ्याउ।
छोरालाई आमै पनि चाहिँदैन।
तपाईँले कान सुन्नु
आमा चाहिएको भए खोज्न आउँछ, मेरो आमा कहाँ छ, के भएको छ, के खान्छ, के लाउँछ भनेर आउँछ।
एउटा डर लागेर बोल्छ।
यो आमा कहाँ छ भने छैन, के खान्छ आमाले भने पनि छैन।
चिप्तिर छोराले
खोइ त के त्यसले भन्छ, त्यो चाहिँ के खान्छ के लाउँछ भनेर भन्छ त भन्दैन।
भन्नुहुन्छ नि। ओ तपाईँको ज्ञानबहादुर तामाङ तपाईँको भतिज आउनुहुन्छ अरे अब। दिदी, तपाईँको दिदी त पहिल्यै बित्नु भएछ।
ए
कति भयो तपाईँको मम्मी मर्नु भएको, खस्नु भएको?
हामीलाई के थाहा। मामको फोटो यहाँ छ, हेर्नु कता हो।
उसको दिदीको
कति वर्ष भयो?
दिदीको फोटो
देखाउँदै ए दिदी।
ए तपाईँको दिदी रे, के नाम दिदीको नाम के हो?
यो मैले वर्ण भनेछ।
वर्ण भन्ने अरे हो, वर्ण। ए वर्ण अरे हो, अरे हो वर्ण अरे। ए दिदीको नाम चाहिँ वर्ण अरे। ए कति वर्ष भयो रे बित्नु भएको?
यहाँ पङ्खा चलाउँदा जानु त, यो समाति पङ्खा चलाउँदा जानु त गऱ्यो।
पहिल्यै। अनि अर्को दिदीको नाम
अर्को दिदीको नाम बोइमा,
बैमा पनि छ अरे, बैमा पनि हुनुहुन्छ अरे।
त्यो मरिसक्यो होला।
मरिसक्यो,
ए
अर्को झर्केलो दिदी सुकमै।
झर्केलु दिदीको चाहिँ सुकमाया अरे।
कोही मर्यो, कोही मरिसक्यो, सब मर्यो।
मरिसक्यो भन न दुइटै
ए सबै मरिसक्नु भयो अरे।
चतुरी लामा छ कि छैन भन्नु?
चिमी एउटा छ पाँचलाई
ए
चतुरी लामा।
मर्नको लागि।
चतुरे लामा हुनुहुन्छ कि हुनुहुन्न रे? चतुरे लामा को हो रे?
सब मरिसक्यो, खाइबा मऱ्यो, चतुरे मऱ्यो, सबै मरिसक्यो।
खाइबा पनि मर्नु पर्यो, चतुरे पनि मर्नु पर्यो।
अनि
खाइबा छोरा मिठो एउटा छ, मिठो एउटा
अब म मात्रै छ बाँचेको।
ए को चतुरे चाहिँ?
खाइबा छोरा मिठो मात्रै छ,
दाजु नि
ए को हुनुहुन्छ रे अङ्कल अब?
खाइबा छोरा मिठो मात्रै एउटा छ,
खाइबाको छोरा मिथुन भन्ने हुनुहुन्छ अरे।
मिठो
मिचन भन्ने छ र?
मिठो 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 मिठो
मिठु मिठु चिन्नुहुन्छ?
मिठो देखाएकै छैन मैले त्यो।
ए उहाँ चाहिँ हुनुहुन्छ अरे। मिठु चाहिँ,
त्यो देखाएकै छैन मैले।
बागमती जाऊ,
लामालाई भन्ने होइन।
मिठु
खोइ।
मिठु चाहिँ खै त्यहाँ टाढो हुनुहुन्छ होला, यहाँ हुनुहुन्न होला।
बागमती बागमती
नजिकै छ, धेरै टाढा पनि होइन।
ए मिठु खै भन्दै हुनुहुन्छ।
1 किलो 2 किलो निकाल्नु पर्छ धन त सरलाई, म मात्रै सरलाई।
एक घन्टा लाग्छ, एक घन्टा जति लाग्छ।
ए उता एक घन्टा लाग्छ रे बोजू।
ए
अनि के गर्दै हुनुहुन्छ भन्नु, बोल्नु यहाँ बोल्नु।
के गर्नु, म त बसिरहेको छ नि।
ए लु तपाईँको दिदीको छोरा उहाँ। ए खाइबा पनि जानुभयो, खाइबा लामा पनि। अरू को को हुनुहुन्थ्यो तपाईँले चिन्नुभएको भन्नु त?
कता अरू को हुनु त? खाएबा मिठो को छ त खोइ, अरू छैन।
अनि उहाँको नाम थाहा छ कि छैन? दिदीको छोराको नाम? ज्ञान, ज्ञान,
ए ज्ञानी।
ज्ञान। ए लु
आइ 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 के गर्नु,
लु यस्तो हुनुहुन्छ है तपाईँको छ्यामा त अङ्कल। अब उहाँ चाहिँ बिचरा बिजोकै अवस्थामा हुनुहुन्छ। यहाँ छिमेकी एकजना बहिनीले स्याहार सुसार गर्नुहुन्छ अनि बस्नुहुन्छ। धेरै त्यो के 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 पट्टाहरू नमिलेको हिजो लगेर ल्याउनु भयो, मिलाउनु भयो।
हामी लिन आउँछु भनेर
हामी लिन आउँछौँ हामी।
म त यहाँ आफूले बनाएको घरदेखि कहीँ पनि नजाने, अब यहीँ मर्ने यहीँ बस्ने।
लिन आउने उता भारी होला। नमस्कार आन्टी।
मलाई चिन्नुहुन्छ? मलाई चिन्नुहुन्छ?
म चिन्दिनँ।
बुहारी ज्ञानेको बुढिया।
कसको रे?
ज्ञानेको बुढिया रे, ज्ञानेको,
ए
तपाईँलाई त म चिन्नुहुन्छ, उहाँ मैले देखेको नि।
म चिन्दिनँ,
चिन्छु भन्नु।
चिन्छु,
के गर्नु बोजू।
ज्ञानेको, ज्ञानेको श्रीमती रे।
ए
बुहारी, तपाईँको बुहारी।
मैले चिनेको छ नि।
ए
उहाँकै होला होइन?
आउँछु नि लिनुलाई, तपाईँलाई स्याहार सुसार गर्नुलाई, सबै गर्नुलाई हामीहरू छँदैछ नि। अन्त नभए पनि हामीहरू छँदैछ नि, छोरा भतिजो नाता नातिनी आइहाल्छ नि लिनुलाई।
छोरा भतिजो नाता नातिनी राम्रो गर्नुहुन्छ रे बुहारीले भन्नुभएको, आउने रे लिनु।
कहिले
कहिले भन्दै हुनुहुन्छ बिचरा?
जहिले आउनु मन लाग्यो त्यसो भने
मैले बनाएको घर छोडेर म कहीँ पनि नजाने, कहीँ पनि नजाने रे भन्दैन नि।
2-4 दिनमा आउँछ, 2-4 दिनमा।
केही पनि नजान्नु भनिदिनु नि अरे।
ऊ सुन्नु, यता सुन्नु, बुहारीले के भन्दै हुनुहुन्छ?
अनि आउने नआउने
हामी लिनु आयो भने आउने कि नआउने भन्नु न।
के अरे
हामी लिनु आउँछु, अनि आउने कि नआउने त्यो
लिनु आउने रे, आउने कि नआउने रे?
कुरा पनि गर्नु।
जाने कि नजाने उता?
म त नजाने, गर्मी छ तल त,
गर्मी छ नजाने रे।
यहाँ त चिसो छ,
ऊ कति राम्रो जाउँ भन्दै हुनुहुन्छ।
ठन्डी छ
तपाईँको बुहारी हामी माया गर्छौँ, स्याहार्छौँ, बसाउँछौँ, कति बाँच्नुहुन्छ र अब भन्नुहुन्छ।
भन्छ नि भन्ने त।
यता यता हेर्नु, यता हेर्नु, तपाईँ बुहारी कति राम्रो हुनुहुन्छ।
मेरो भत्ता पैसा यहीँ आउँछ,
उता पनि आउँछ, उता पनि निकाल्न मिल्छ।
यहाँ पनि आउँछ,
सबै आउँछ, भत्ता पैसा यहीँ छ, ठन्डी छ, शीतल छ, कति राम्रो ठाउँ छ यहाँ। आफूले बनाएको घर मरिमरि बनाएको घरमा छोडेर म कहाँ जानु, कहीँ पनि नजाने।
भेट्नु चाहिँ आउनु भन्नु नि, भेट्नु आउनु अनि एक दुई दिन घुमाउनु लानु अनि फेरि फर्केर आउनु भन्नु।
भेट चाहिँ गर्ने, भेट चाहिँ, भेट चाहिँ गर्ने, भेट चाहिँ।
उनीहरू भेट्नु आउँछ नि त उनीहरूलाई,
तपाईँ पनि जाउँ न त हामी दुईजना।
म त जान्नु न।
जान्दैन भन्नु।
भेटेर मात्रै पनि हुँदैन, भेटेर मात्रै पनि हुँदैन, आउनु पर्यो, बस्नु पर्यो, के हो कसो हो यहाँतिर पनि। अनि जानु मन लाग्छ भने फेरि पुऱ्याइदिन्छ,
हो हेर्नुहोस् त।
राम्रै बोल्नुभएछ।
होइन भनेदेखि यहीँ बस्नु,
उनीहरूले त 1-2
हो
राम्रो हुन्छ।
महिना पो राम्रो गर्छ, सधैँ राम्रो गर्दैन
नाता नातिनी छोरा छोरी सबै बुहारी सबै राम्रो हुन्छ।
भन्ने त भन्छ नि मुखले त।
ऊ सुन्नु।
हाम्रो मेरो नन्द छँदैछ, यो छोरीले पनि आमा र छ्यामा एउटै हो भनेर फेरि उसले पनि सोचेको हुन्छ, राम्रो गर्छ।
माम चाहिँ 1988 सालको जन्म छ यहाँनिर दाइ।
म त आफूले बनाएको दुःख गरे मरिमरि दुःख गरे बनाएको घर छोडेर कहाँ जानु।
यो निर्वाचन आयोगको मैले उयो मतदान परिचय पत्र छ क्या मसँग।
मान्छेले 2 दिनमा राम्रो गर्छ, 3 दिनमा राम्रो गर्छ।
मेरो माम चाहिँ 1988मा जन्मिएको जन्ममिति हो। अब
ए बोजू 2088?
1988 जन्ममिति चाहिँ।
बाफ्रे, भनेपछि अहिले 83, 83 र 12, 83, 84, 85 10ले 95 वर्ष पुग्नु भएछ।
83।
कसले
तपाईँ 95 वर्ष पुग्नु भएछ, 95 वर्ष। बाफ्रे, हामी कहाँ बाँच्छौँ 95 वर्ष त।
कहाँ बाँच्छ
ए लु ल, अब कहिले आउनुहुन्छ सल्लाह गर्दै गरौँ। तपाईँले देखाइदिए, जोडिनु भयो, खुसी लाग्यो, हाम्रो भिडियो हेर्नुभयो आन्टी।
अब
भेट्नु आयो भने छिटै आउनु भन्नु, अनि म आएपछि च्यान मात्रै हेर्न आओस्।
सासूले के अरे घम्दै घम्दैन, म जान्छु, मलाई लिन आऊ,
ओ
मेरो यहाँ इष्टमित्र छैन, उहाँ इष्टमित्र हुनु त जहाँ बस्यो त्यहाँ इष्टमित्र हुन्छ, जहाँ पनि आफ्नो मान्छे हुन्छ, छोरा भतिजो हुन्छ। तर जति गरे पनि छोरा भतिजो छोरा भतिजो हुन्छ, अलिकति अलिकति मिस्टेक हुन्छ भनेदेखि अब मान्दैन बुढिया त के गर्ने, हामी त गएर मात्रै पनि भएन,
यो के छ रे यो?
उहाँले
सोझै आउनु र भेट गर्नु, भेट त भइहाल्यो नि, हेरिहाल्यो बोलिहाल्यो एउटा कुराले।
एउटा कुरा भन्नु, सुन्नु न, उहाँले चाहिँ अब छिटो भेट्नु आयो भने आओस्, नत्र मेरो च्यान मात्रै हेरेर जाओस् भन्दै हुनुहुन्छ नि।
यो तामाङले
लिनु आउँछु, लिनु चाहिँ आउँछु, भेट्नु होइन, लिनु चाहिँ आउँछु, दुई
के अरे
भेट्नु होइन, लिनु आउने रे, माया गर्ने रे उहाँले।
चार
गर्दैन,
जाने कि नजाने रे?
ऊ गर्दैन।
म किन जानु र आफूले दुःख गरी बनाउने घर छोडेर।
भेट्ने कि नभेट्ने उहाँहरूलाई? उहाँहरूले भेट्ने कि नभेट्ने?
भेट्ने भने भेट्ने, जान्न त जान्दैन म।
भेट्ने भने भेट्ने, जानु त जान्दैन म भन्नुहुन्छ। भेट्ने रे, पछि नै मात्रै आयो भने चाहिँ च्यान मात्रै हेर्नु आओस्, अहिले आयो भने मात्रै भन्दै हुनुहुन्छ।
मेरो सालबट्टीमा छ मैदी खालहरू थुप्रो।
उयो यस्तो त बोल्नुहुन्छ होइन,
लु भाइ, नेटले अलिक राम्रो काम गरेन मेरो कि तपाईँको?
अलिक यता टिप्दैन,
हेलो,
मेरो
ए सुन्नुहोस् न, म जान्छु अनि फेरि आउँछु होला नि भन्दै हुनुहुन्थ्यो अघि चाहिँ।
यो भिमिका त कहाँ मरेको नि बाख्रा कराएको कराएको छ।
लु लु ठिकै छ, अब कुरा भयो, फेरि जोडौँला, म फेरि आउँछु यहाँ बोजूकोमा है।
झट्टै हाल्नुपर्छ।
नेटले काम गरेन,
उनीहरू भेट्न आएन भने छिटै भेट्न आउनु भन्नु,
देख्नुभयो नि होइन,
एकछिन एडेर भन्नु
भेट्न आयो भने छिटै भेट्न आउनु भन्नु।
हो। ए ल दर्शकवृन्द, हाम्रो यो अथाह प्रयासपछि हामीले बोजूको आफन्तहरूसम्म जोड्न सफल भएका छौँ। बोजूले जाने नजाने उहाँको डिसिजन हो, उहाँको निर्णय हो। तर हाम्रो भावनाजी पनि अलिकति साइडमा आउनुहोस्, तपाईँको पनि अलिकति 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 यसो मुनि बस्नुहोस् त, अलिकति मुनि अझै यसो निहुरिनुहोस्। त्यो त्यहाँ, किनभने भावनाजीले गर्दा चाहिँ आज बोजूको आफन्त भेट्यो नि त।
यसरी
लगभग उहाँ चाहिँ 95 वर्ष पुग्नु भएको रहेछ। यो चाहिँ त्यो चाहिँ मतदान पत्रमा पनि उहाँले देख्नुभयो, भेट्नुभयो। बोजू चाहिँ 94 भन्नुहुन्थ्यो, 95 वर्ष पुग्नु भएछ। अब हामी 95 वर्ष भनेपछि धेरै वर्ष बिछोडिएको परिवारलाई हामीले जोड्यौँ। तपाईँलाई के कस्तो लाग्यो होइन, कृपया भन्नु। हजुर
दाइ
हजुर, हेलो,
त्यहाँ सुन न, उताबाट त्यही त तपाईँ एक दुई बजी ट्राई गर्नु होइन, उतातिर त्यो मलाई नाति नाति दुइटा अरुण अर्जुनलाई होइन,
हजुर,
अनि उनीहरू लिनु आएन भने चाहिँ हामी आउने, म आउँछु।
ए तपाईँ आउनुहुन्छ?
हजुर हजुर, म ठुलो
ए ए सुन्नु, म एकैछिन म कलमा फोन गर्छु न, वाट्सएपमा अलिक टिपेन।
होइन, चिन्छ नि त नि। हस् हस् हस्।
ल भावनाजी अलिकति निहुरिनुहोस् त।
ल निहुरिँदै बस्नु।
उहाँको परिवारले होइन, उहाँको परिवारले अब लाने भन्नुहुन्छ, के छ तपाईँको आफ्नो कुरा?
ल म त लानुहुन्छ भने लानुहोस्, किनभने अब बिजोक हुन्छ, म व्यापार गर्छु होइन, त्यही भएर म भ्याउँदिनँ उहाँले स्याहार्नु होइन।
बिजोग हुन्छ नि।
अहिले सक्दाखेरि त म खुवाउँछु, ल्याइदिन्छु, आफै टिपेर खानुहुन्छ। नसक्दा त अनि म सक्दिनँ, कसैले दिने होइन यो।
ए हेलो भाइ, हजुर
दाइ यता सुन्नु न, के त त्यहाँ तपाईँ एकपटक
त्यही भएर चाहिँ म चाहिँ
हजुर
अझै सम्पर्क गर्नु नातिहरू छोराहरूलाई,
हजुर।
अनि उनीहरू आए पनि नआए पनि एकपल्ट भेट्नु चाहिँ आउँछु। उनीहरू लिनु आएन भने हामी आउँछु, म ठुलोबालाई लिएर आउँछु म 2-3 दिनमा।
ए ए हुन्छ, मलाई सम्पर्क गर्नु होला। अनि उहाँको छोरा र उहाँको नातिले यसो सम्पर्क गर्नु न, तपाईँहरूसँग त पक्कै नम्बर छ होला। आउनु भएन भने यसो भेटेर तपाईँहरू गइदिनुहोस् न, त्यति भए पनि भइगयो नि। उहाँको छोराको त्यो तिर्सना, उहाँको छोराको त्यो तलतल हुन्छ नि याद, त्यो त कम्तीमा मेटिन्छ नि त, त्यति भए पनि हुन्छ नि।
यता सुन्नु न, त्यही त त्यो अब हामी त्यो अरुण दाई अर्जुन दाईसँग चाहिँ हाम्रो सम्पर्क छैन, ठुलोबासँग चाहिँ छ।
ए हुन्छ, अनि मलाई जानकारी गराउनु न है त, भेट्न मात्रै आयो
किसो रहेछ
हस्
भने भइहाल्थ्यो नि बिचरा।
हस्, धेरै धेरै धन्यवाद है दाई
चिसो खानु मन लाग्यो,
नि
तपाईँलाई, धेरै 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 धन्यवाद दाई।
खाँदैन उता, यता तपाईँ चाहिँ खानु, उहाँले खानुहुन्न,
मुन्ना खाने
हुन्छ ल, हस् स्याङ बाजी, धेरै धेरै धन्यवाद, तपाईँहरूले पनि
यति खानु, खाँदै आऊ,
तिमीलाई।
हस् हजुर,
जोडिनु भयो, सम्पर्कमा आउनुभयो है।
खानु नि, खानु खानु।
तर छुटौँ,
हस् हस् हस्
हस्, thank you.
हजुर हजुर हजुर।
ल दर्शकवृन्द, हामीले अथाह प्रयासपछि बोजूको आफन्त हामीले भेट्न सफल भयौँ। भावनाको चाहिँ ठुलो योगदान छ। भावनाजीले पहिला पनि भन्नुभएको थियो, मूलघाटमा हामी देवेन्द्र हामी माथि मुढेदेखि आउँदा होला।
हजुर, म धेरैचोटि भनेर तेस्रो चौथोचोटिमा चाहिँ तपाईँहरूलाई मैले जबरजस्ती मैले लिएर आएको,
अनि अब होइन, म एक्लै आउँदै थिएँ, गरिदिनुहोस् न गरिदिनुहोस् भन्नुभएको थियो बिचरा।
होइन गइदिनुहोस् भनेर मैले लिएर आएको।
Thank you, तपाईँले धेरै धेरै धन्यवाद छ। किनभने अब कतिपय चाहिँ सदुपयोग गरे अनि उनीहरूले चाहिँ पैसा कमाए भन्छन् क्या, तर हामी चाहिँ त्यो होइन, वास्तवमै छुटेको टुटेको चाहिँ होइन, कम्ती जोड्नुको लागि चाहिँ के गर्नुपर्छ त भनेर हामीले पनि यसरी भिडियो चाहिँ सम्प्रेषण गर्छौँ।
त्यो होइन, यो वास्तविक हो।
ल दर्शकवृन्द, यो हाम्रो भिडियो के कस्तो लाग्यो तपाईँलाई?
सबैजनाले कमेन्ट्स लाइक सेयर गरिदिनु होला, उहाँलाई माया गरिदिनु होला, एक्लै हुनुहुन्छ।
मलाई चाहिँ पर्दैन माया होइन, मेरो तर्फबाट चाहिँ तपाईँले सबैजनालाई माया छ। हवस्, भिडियो सेयरको लागि र वाचिङको लागि तपाईँले धेरैभन्दा धेरै धन्यवाद दिँदै अहिलेको बसाइबाट म कार्यक्रम प्रस्तुता रविकान्त लिम्बू बिदा हुन चाहन्छु। हस् त, तपाईँको बाँकी समय शुभ रहोस्। Bye bye.